Subba Digital. Enjoy with us.
नमस्कार दर्शकवृन्द, बीएम मनोरञ्जन समाचारमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। मनोरञ्जन समाचारमा मुख्य मुख्य समाचारहरू। हेलम्बो पुगेर राहत वितरण गरी नायिका श्वेता खड्काले। प्रदर्शन र निर्माणको पर्खाइमा रहेकी चलचित्र कृष्ण लीला र हृदयभरिकी नायिका श्रद्धा छेत्री राहत लिएर लमजुङ पुगिन्। चलचित्र गोर्खेलाई अब युट्युबमा हेर्न पाइने। पछिल्लो समय कलाकारिताको साथसाथै सामाजिक कार्यमा पनि सक्रिय रहँदै आएकी नायिका श्वेता खड्काले फेसबुक अभियानबाट जुटेको आर्थिक सहयोगले दोस्रो चरणको राहत सिन्धुपाल्चोकको हेलम्बुमा बाढी पीडितलाई वितरण गरेकी छिन्। बाढी घरभित्रै पसेर सबथोक बगाएपछि राहतको आशमा बसेका सिन्धुपाल्चोकका बासिन्दालाई यसअघि पनि नायिका आँचल शर्मा, आकाश श्रेष्ठ, पूजा शर्मा, स्वस्तिमा खड्का, दिपाश्री निरौला, श्वेता खड्का लगायतले राहत हस्तान्तरण गरिसकेका छन्। यसै क्रममा बाढी र पहिरोले हेलम्बुसँग जोडिने सडक सञ्जाल टुटेपछि सहयोग पाउन नसकेका त्यस क्षेत्रका बाढी पीडितहरूलाई यातायातको केही सहजतापछि नायिका श्वेताले टिपर मार्फत बिहिबार हेलम्बु गाउँपालिकामा राहत सामग्री पुर्याएकी हुन्। उनले 200 परिवारलाई खाना पकाउने ग्यास, चुलो, सिलिन्डर र खाद्यान्न सहयोग गर्नुका साथै 50 जना सुत्केरी महिलालाई विशेष राहत प्याकेज वितरण गरेकी छिन्। उनले सामाजिक सञ्जाल फेसबुकमा राहत वितरणका तस्बिर तथा भिडियो सेयर गर्दै हेलम्बुका बाढी पीडितको कुरा सुन्दा आफ्नो आँसु नथामिएको उल्लेख गरेकी छिन्। राहत वितरणमा उनलाई श्रीमान विजेन्द्र सिंह रावतले साथ दिएका थिए। चलचित्र कृष्ण लीला र हृदयभरिकी नायिका हुन् नायिका श्रद्धा छेत्री, जुन चलचित्र कोरोनाका कारण निषेधाज्ञा भएपछि अनिश्चितकालको लागि प्रदर्शन र निर्माण रोकिएको छ। यसै क्रममा आफू अभिनीत यी दुई चलचित्रको प्रदर्शनलाई लिएर व्यग्र प्रतीक्षामा रहेकी उनी नायिका श्रद्धा छेत्री भने यो फुर्सदिलो समयमा सामाजिक कार्यमा लागि परेकी छिन्। आफू अभिनीत यी दुई चलचित्र दर्शकमा ल्याएर दर्शकको प्रतिक्रिया बुझ्न व्यग्र प्रतीक्षा गरिरहेकी यी नायिकाले घन्टौँ हिँडेर लमजुङको दोर्दी पुगेर त्यहाँका बाढी पीडितलाई सहयोग गरेकी हुन्। उनले लमजुङको दोर्दी गाउँपालिकामा रहेको हिले बजारमा पुगेर दोर्दी खोलामा आएको बाढीले घरबास गुमाएका 19 परिवारलाई व्यक्तिगत रूपमा खाद्यान्न तथा लत्ता कपडा सहयोग गरेकी हुन्। सहयोग लिएर हिले बजार पुगेकी नायिका श्रद्धाको टिमलाई दोर्दी गाउँपालिकाका प्रमुख ओमबहादुर गुरुङले स्वागत गर्दै बाढी पीडितको पीडामा मलम लगाएकोमा धन्यवाद व्यक्त गरेका छन्। यसै क्रममा नायिका श्रद्धाले हिले बजारका बाढी पीडितको अवस्थाले आफू दुखी भएको बताएकी छिन्। आफूहरूको सानो सहयोगले पीडितको मुहारमा खुसी देख्दा आत्मसन्तुष्टि मिलेको र अब आगामी दिनमा पनि सामाजिक कार्यलाई निरन्तरता दिने सोचमा आफू रहेको पनि उनले बताएकी छिन्। त्यस्तै उनी अभिनीत चलचित्र हृदयभरि भने निर्माणकै क्रममा रोकिएको छ। कोरोनाको त्रासका कारण यतिबेला आमानिसको साथसाथै नेपाली चलचित्रका चलचित्रकर्मीहरू पनि घरभित्रै रहन बाध्य भइरहेका छन्। गत वर्षदेखि कोरोनाका कारण अस्तव्यस्त बन्न पुगेको नेपाली चलचित्रको बजारमा न नयाँ चलचित्रको निर्माण हुन सकिरहेको छ त न निर्माण सम्पन्न भई प्रदर्शनको लागि तयारी अवस्थामा रहेका चलचित्रहरू नै प्रदर्शनमा आउन सकिरहेका छन्। जसका कारण नेपाली चलचित्रका दर्शकहरूले नयाँ चलचित्रहरू विगत एक वर्षदेखि सिनेमा हलमा गएर हेर्न पाइरहेका छैनन्। तर युट्युब च्यानल र टेलिभिजनबाट नेपाली दर्शकहरूलाई नेपाली चलचित्र मार्फत मनोरञ्जन दिँदै आएको बुढा सुब्बा डिजिटल र बीएमएचडी टेलिभिजनबाट भने नयाँ नयाँ नेपाली चलचित्रहरू प्रसारण भइरहेको छ। बीएमएचडी टेलिभिजनबाट दैनिक 400 नेपाली चलचित्रहरू प्रसारण भइरहेको छ भने बुढा सुब्बाको युट्युब च्यानल बुढा सुब्बा डिजिटलबाट पनि नयाँ नयाँ चलचित्रहरू रिलिज भइरहेका छन्। यसै क्रममा यही असार 11 गतेबाट बुढा सुब्बा डिजिटलबाट चलचित्र गोर्खे रिलिज भएको छ। दर्शकहरूको मनोरञ्जनको लागि रिलिज गरिएको यस चलचित्रमा सुशान्त कार्की, अञ्जली अधिकारी, अर्जुन गुरुङ, रविन्द्र प्रताप सेन लगायतका कलाकारहरूको अभिनय रहेको छ भने चलचित्रलाई किम्मत गौतमले निर्देशन गरेका छन्। एक समयका म्युजिक भिडियोका चर्चित जोडी हुन् नेपाली चलचित्रका अहिलेका स्टार नायक पल शाह र नायिका प्रकृति श्रेष्ठ। आजभन्दा 7 वर्ष अगाडि आधा दर्जनभन्दा बढी भिडियोमा एकसाथ काम गरेका यो जोडीलाई नेपाली गीत सङ्गीत प्रेमी दर्शक श्रोताहरूले निकै रुचाएका थिए। को होला त्यो पूर्णिमाको चन्द्रमालाई जस्ता चर्चित गीतहरूमा अभिनय गरेका यी जोडीलाई आज पनि दर्शकहरूले निकै रुचाएका छन्। म्युजिक भिडियो हुँदै चलचित्र नाइ नबन्नु ल 4बाट नेपाली चलचित्रमा नायकको रूपमा डेब्यू गरेका नायक पल शाहलाई पछिल्लो समय म्युजिक भिडियोको किङ भन्ने गरिएको छ भने चलचित्र होस्टलबाट नायिकाको रूपमा डेब्यू गरेकी नायिका प्रकृति श्रेष्ठ भने वैवाहिक बन्धनमा बाँधिएपछि श्रीमानका साथ अस्ट्रेलियामा बस्दै आएकी छिन्। यसै क्रममा चलचित्र होस्टलपछि चलचित्र उत्सवमा देखिएकी उनी नायिका प्रकृतिले लामो समयपछि चलचित्र बिहे पासमा अभिनय गरेकी छिन्। अभिनेता दयाहाङ राई अभिनीत चलचित्र बिहे पासबाट पुनः नेपाली चलचित्रको बजारमा कमब्याक गर्न लागेकी यी नायिकाले उक्त चलचित्रको छायाङ्कन पनि सम्पन्न गरिसकेकी छिन् भने उनी पुनः अस्ट्रेलिया फर्किसकेकी छिन्। यसै क्रममा निषेधाज्ञाभन्दा अगाडि पल र प्रकृतिले एकसाथ अभिनय गरेको को होला त्योको फिमेल भर्सनको गीत सार्वजनिक भएको छ, जुन गीतलाई दर्शकहरूले निकै रुचाएका छन्। त्यस्तै म्युजिक भिडियोमा निकै रुचाएका यी जोडीलाई अब दर्शकहरूले काँचको पर्दामा भने कहिले एकसाथ देख्न पाउने हुन् त्यो भने प्रतीक्षाको विषय बनेको छ।